नमस्कार। कहिले यस्तो भएको छ कि एउटा सानो मतलबै नहुने गल्तीले गर्दा पुरै दिनै खल्लो भयो? आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै रोचक विचारमा डुबुल्की मार्दैछौँ। एउटा यस्तो मानसिकता जुन हामीमध्ये धेरैले हाई स्कुलमा बनाउँछौँ र अचम्मको कुरा, त्यसबाट कहिले बाहिर निस्कन सक्दैनौँ। ध्यान दिएर सुन्नुहोला है, किनभने यो कथा कतै न कतै आफ्नै जस्तो लाग्न सक्छ।
ल, यो कुरालाई राम्ररी बुझ्नको लागि लेखकले हामीलाई आफ्नो हाई स्कुलका दिनहरूमा फिर्ता लैजान्छन्, एउटा सानो तर एकदमै सान्दर्भिक कथा सुनाउन। यो कथा हो उहाँको साथी रिचर्डको।
कल्पना गर्नुहोस् त, लेखक र उहाँको साथी रिचर्ड स्कुल सकेर घर जाँदैछन्, सामान्य गफ गर्दै। तर अचानक रिचर्ड बीच बाटोमै टक्क अडिन्छन्।
उनको अनुहारमा भनौँ न शुद्ध त्रास थियो, मानौ भर्खरै केही भयानक कुरा देखे। लेखकले सोध्छन्, के भयो? तर रिचर्ड त पुरै स्तब्ध छन्, आँखा ठूला ठूला पारेर केही बोल्नै नसक्ने अवस्थामा।
अनि यो सबै डर र त्रासको कारण के थियो होला? एकदमै सानो कुरा। उनको बेल्टले पाइन्टको एउटा लुप मात्र छुटाएको थियो। हो, त्यति मात्र। उनको लागि त्यो दिनको सबैभन्दा ठूलो त्रासको कारण नै त्यही थियो।
जब रिचर्ड बल्ल बोल्न सक्ने भए, उनको मुखबाट निस्कियो, मैले त दिनभरि नै यस्तै लाएर हिँडेछु। खासमा उनलाई दुखेको कुरा के थियो भने स्कुलमा सबैले उनलाई देखे र त्यो सानो गल्तीको लागि मनमने कति कुरा काटे होलान्, कति हाँसे होलान्। उनको लागि त आफ्नो इज्जत नै गइसकेको थियो।
यो कथा सुन्दा सामान्य लाग्ला, तर यो एउटा गहिरो अवधारणाको एकदमै राम्रो उदाहरण हो, जसलाई हाई स्कुल मानसिकता भनिन्छ। र यो यस्तो सोच हो जसमा हामीमध्ये धेरैजना थाहै नपाई जीवनभर फँसेका हुन्छौँ।
एकछिन सोचौँ त, हाई स्कुल अघि र पछिमा कति फरक छ। बाल्यकालमा हामी कति रचनात्मक थियौँ, जे पनि गर्न सकिन्छ जस्तो लाग्थ्यो, कसैको डर थिएन। तर हाई स्कुल पस्ने बित्तिकै केही कुरा बदलिन्छ। हाम्रो मुख्य लक्ष्य नै अरूको अगाडि लाजमा नपर्नु बन्न पुग्छ। हामी जोखिम लिन डराउँछौँ र अरूले के सोच्ला भन्ने चिन्तामा बाँच्न थाल्छौँ।
र वास्तविक समस्या सुरु हुने नै यहाँबाट हो। यो डर किशोरावस्थामा मात्र सीमित रहँदैन। यसले हामीलाई वयस्क जीवनसम्मै पछ्याउँछ र हाम्रो निर्णय अनि व्यवहारमा यस्तो तरिकाले असर गर्छ जुन हामीले प्राय महसुस पनि गर्दैनौँ। लेखक के भन्छन् भने, जब उनी आफ्नो सेमिनारमा प्रश्न सोध्न भन्छन्, उनले वयस्कहरूको अनुहारमा त्यही किशोरावस्थाको डर देख्छन्। यो त्यही डर हो जुन रिचर्डले बेल्टको लुप छुट्दा महसुस गरेका थिए, सबैको अगाडि मूर्ख देखिने डर।
अब प्रश्न उठ्छ, आखिर यो हाई स्कुलको डरले जीवनभर किन पिछा छोड्दैन? के कुराले यसलाई यति शक्तिशाली बनाउँछ?
लेखक यसलाई किशोरले डिजाइन गरेको जीवन भन्छन्। मतलब यो यस्तो जीवन हो जहाँ निर्णयहरू आफ्नो लक्ष्यले होइन, बरु अरूले के सोच्लान् भन्ने काल्पनिक डरले लिइन्छ। अब भन्नुहोस् त, के साँच्चै कसैले यस्तो जीवन जिउन चाहन्छ होला र? तर राम्रो कुरा के हो भने यो मानसिकताबाट बाहिर निस्कन सकिन्छ। यो एउटा सचेत छनौट हो र लेखकले हामीलाई यो गर्नको लागि एउटा गजबको तरिका पनि सिकाएका छन्।
आफ्नो सेमिनारमा मानिसहरूलाई प्रश्न सोध्ने डरबाट बाहिर निकाल्न लेखकले एउटा सरल तर एकदमै शक्तिशाली खेल बनायो। यो खेलले कोठाको पुरै सामाजिक माहौललाई नै परिवर्तन गरिदिन्छ।
हेर्नुहोस् है, यो खेल कति चलाखीपूर्ण छ। लेखक बोर्डमा पाँचवटा सर्कल कोर्छन् र भन्छन्, ल, जब पाँचवटा प्रश्न सोधिन्छ त्यसपछि हामी ब्रेक लिन्छौँ। अचानक सबै कुरा उल्टो हुन्छ। पहिले चुप लागेर बस्दा छिटो ब्रेक पाइन्थ्यो, अब ब्रेक पाउनको लागि प्रश्न सोध्नै पर्ने भयो। सामाजिक दबाव अब चुप लाग्नुमा होइन, बरु बोल्नुमा छ। अनि डर त्यो त गायब नै हुन्छ।
र अन्तमा हामी त्यो अन्तिम मानसिक उपकरणमा आइपुग्यौं जसले यो डरमा आधारित सोचलाई भत्काउन सक्छ। यो हो एउटा मात्र तर एकदमै शक्तिशाली प्रश्न।
प्रख्यात दार्शनिक इमर्सनले एकपटक सोधेका थिए, मैले कस्तो महसुस गर्छु भन्ने कुरा अरू कसैको दिमागको विचारमा किन निर्भर हुनुपर्छ? एकछिन यो प्रश्नलाई मनन गरौँ त। यो प्रश्न आफैमा एउटा जवाफ हो, होइन र?
त्यसो भए यो सबैबाट हामीले के सिक्ने त? पहिलो, हाई स्कुललाई पछाडि छोड्नु एउटा सचेत निर्णय हो। दोस्रो, अरूले के सोच्ला भन्ने डर धेरैजसो हाम्रो कल्पना मात्र हो। र तेस्रो, हामीले बाल्यकालको त्यो रचनात्मक साहस फेरि पाउन सक्छौँ, मात्र अरूको विचारलाई हामीले दिने शक्तिमाथि प्रश्न उठाएर।
त्यसो भए अन्त्यमा म एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। कसैको जीवनलाई वास्तवमा कुन विचारले आकार दिइरहेको छ? आफ्नै विचारले वा अरूले के सोच्लान् भन्ने काल्पनिक डरले?